नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आउनुहोस्, आज 2077 साल वैशाख 26 गतेको दिन दिउँसोको 3 बजेको कुण्डली हेर्ने सिक्ने, कुण्डली हेर्न जान्ने, चिना हेर्न जान्ने हुनको लागि बृहजातकको फलादेशतर्फ लागिरहेका छौँ। आजको विषय छ सुनफा, अनफा, दुर्धरा र केमद्रम योगको। सुनफा, अनफा, दुर्धरा र केमद्रम योगको यो कुण्डलीमा ठुलो योग हो। यो मामुली योग होइन, धेरै ठुलो योग हो। यसमा चाहिँ धेरै विचार गर्नुपर्छ। सुनफा, अनफा, दुर्धरा परेको छैन भनेदेखि यसमा केमद्रम योग पर्छ। सुनफा, अनफा, दुर्धरा राम्रा योग हुन्, केमद्रम योग खराब योग हो। सुनफा कसरी पर्छ, अनफा कसरी पर्छ, दुर्धरा कसरी पर्छ र अब यी तिनवटा योग नपर्दाखेरि केमद्रम योग त स्वतः पर्यो। तिनवटा योग पर्यो भनेदेखि केमद्रम योग पर्दैन, त्यस्तो नियम छ। त्यस कारणले सुनफा, अनफा, दुर्धरा योगको बारेमा म आज चाहिँ भन्न गइरहेको छु। यो बृहजातकको 13औं अध्यायको तेस्रो श्लोकमा म गइरहेको छु। चन्द्रयोगाध्याय, चन्द्रमाबाट बन्ने योग हो यो, चन्द्रमाबाट बन्छ यो योग। तसर्थ म चन्द्रमाकालाई अहिले लेखिरहेको छु। कुण्डलीमा पनि चन्द्रमा तीन ठाउँमा म देखाएको छु। एक ठाउँ लेखे पनि हुन्छ अथवा कहीँ पनि यहाँ म यो चन्द्रमाबाट बन्ने योग भएको हुनाले म एक ठाउँ हुँदाखेरि त्यहाँ चन्द्रमा त्यहीँ हुनुपर्ने छ कि भन्ने पर्छ भनेर कुनै ठाउँमा पनि चन्द्रमा हुँदा हुन्छ। यो तीन ठाउँमा होइन, जहाँसुकै बसे पनि हुन्छ चन्द्रमा। 12वटा कुण्डली, 12वटा राशि कोठा छन्। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा कोठा छन्। यी मध्येमा चन्द्रमा जहाँसुकै बसोस्, एक ठाउँ चन्द्रमा बसेको हुन्छ, हामी सबैको बसेको हुन्छ। कुण्डलीमा त चन्द्रमा एक ठाउँ बसेको हुन्छ। त्यो चन्द्रमादेखि दोस्रोमा बाह्रमा ग्रह भयो भनेदेखि, दोस्रोमा भयो भनेदेखि सुनफा, बाह्रमा भयो भने अनफा। जस्तो चन्द्रमा यहाँ छ, यहाँ ग्रह भयो, कुनै सूर्य हुनु हुँदैन, राहु केतु पनि होइन, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि मध्येको कुनै ग्रह यता भयो भनेदेखि सुनफा, यता पनि ग्रह, यता ग्रह भयो, यता छैन भनेदेखि अनफा, अथवा यहाँ पनि हुनसक्छ, यहाँ चन्द्रमा कुनै ठाउँमा पनि हुन्छ। चन्द्रमालाई हेर्ने हो, अरू ठाउँलाई हेर्नु पर्दैन। चन्द्रमाको दायाँ बायाँ हेर्ने हो। चन्द्रमाभन्दा यतापट्टि ग्रह भयो, अगाडिपट्टि ग्रह भयो, सुनफा भयो, चन्द्रमाभन्दा पछाडिपट्टि ग्रह भयो, अनफा भयो। चन्द्रमापट्टिबाट त दोहोरै यता पनि ग्रह छ, यता पनि ग्रह छ, मङ्गल आदि ग्रह, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यति पाँचवटा ग्रह छन् भनेदेखि, द्वितीय ग्रह छ भनेदेखि दुर्धरा योग हुन्छ। यदि द्वितीय ग्रह छैन भनेदेखि फेरि केमद्रम योग हुन्छ। केमद्रम योग राम्रो होइन। अब चन्द्रमा मैले यहाँ राखेँ, यहाँ राखेँ, यहाँ राखेँ, किन राखेँ त भन्दाखेरि मैले चाहिँ तीन ठाउँ देखाइदिनलाई राखेको, उदाहरण दिनलाई। जहाँ राखे पनि हुन्छ, चन्द्रमा यहीँ भए पनि हुन्छ, यहीँ भए पनि हुन्छ, यहाँ भए पनि हुन्छ, यहीँ हुनुपर्छ नि छैन, जहाँ पनि हुन्छ। मात्र चन्द्रमाबाट दायाँ बायाँ ग्रह भइदियो भने सुनफा अनफा दुर्धरा योगको सम्भावना धेरै रहने भयो, सम्भावना भइहाल्यो, सम्भावना होइन। चन्द्रमाबाट दोस्रो ग्रह भयो भने सुनफा भयो, चन्द्रमाबाट बाह्रमा ग्रह भयो भने अनफा भयो, अथवा चन्द्रमाबाट बाह्रमा भयो भनेदेखि यता भयो भने अनफा भयो, यता भयो दोस्रो भयो, यसबाट यता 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 भयो भने बाह्रमा भयो, अनफा भयो, यसरी हुन्छ। अब यदि भएन भनेदेखि दुर्धरा हुन्छ। म यसको श्लोक छ, हित्वार्कं सुनफा नफा दुर्धरा सन्तो वयस्थै ग्रहै सीतांशो कथितो न्यथा तु बहुभि केमद्रुमो न्यस्तोसौ केन्द्रे शीतकरे तवा ग्रहयुते केमद्रुमो नेष्यते केचित् केन्द्र नवंशकेषु च वदन्त्युक्ति प्रसिद्धा न ते। हित्वा रकं सुनफा नफा दुर्धरा स्वान्तो भयस्थै गर्है सीतांशो कथितो न्यथा तु बहुभिः केमद्रुमो नेस्तुसौ। केन्द्रे शीतकरे अथवा ग्रहयुते केमद्रुमो नेष्यते केचित् केन्द्र नवंशकेषु च वदन्त्युक्ति प्रसिद्धा न ते। अब यसलाई मैले विशेष रूपमा विस्तृत रूपमा यसलाई भन्न गइरहेको छु। फेरि यसको अर्थ पनि लगाउनु पर्यो पहिला, शब्दार्थ। अर्कम हित्वा भनेको सूर्यलाई छोडेर पहिला सूर्य ग्रहलाई चाहिँ अब त्यहाँ हेर्दै नहेर्नु, सूर्य ग्रह त्यहाँ रहनु हुँदैन। सूर्यले चाहिँ त्यहाँ भयो भनेदेखि त्यो सुनफा अनफा योगमा न त नाश गर्छ न त सहयोग गर्छ, केही पनि हुन्न। त्यो चाहिँ सूर्यसँग सम्बन्ध रहेन। सकेसम्म सूर्य त्यहाँ नजिक नहोस्, सूर्यको चन्द्रमाको वरिपरि सूर्य नहोस् अझ राम्रो। दायाँ बायाँ सूर्यको चन्द्रमाको वरिपरि कुण्डलीमा त हुन्छ नै, तर चन्द्रमाको यतापट्टि यतापट्टि अथवा चन्द्रमा भएको दायाँ बायाँ सूर्य नभएको अझ राम्रो सुनफा अनफा दुर्धरा योगको लागि। यो तिनटै योग राम्रा हुन्। सुनफा अनफा, सुनफा पनि राम्रो, अनफा राम्रो, त्योभन्दा अझ राम्रो दुर्धरा योग। अर्कम हित्वा सूर्यलाई छोडेर सीतांशो चन्द्रमादेखि सो भनेको दोहोरामा र अन्त्य भनेको बारम्बार उभयस्थै दुईपट्टि रहेका ग्रहहरूले कर्मैले सो दोहोरामा भएछनामा सुनफा सुनफा योग हुन्छ, अन्त्य बारम्बार ग्रह भएछनामा अनफा अनफा योग हुन्छ। उभयस्थै ग्रहै दुईपट्टिमा रहेका ग्रहहरूले दुर्धरा दुर्धरा योग हुन्छ भनेर कहित कहेका छन्। अन्यथा यस्तो नभएर चन्द्रमादेखि दायाँमा बायाँमा अथवा चाहिँ दुवैपट्टि कुनै पनि ग्रह छैन भनेदेखि बहुभी भनेको धेरै प्रकारको केमद्रुम योग हुन्छ भनिएको छ। चन्द्रमादेखि दोस्रो बाह्रमा ग्रह छैन, यता पनि यहाँ चन्द्रमा छ, यहाँ ग्रह छैन, यहाँ छैन, यहाँ अथवा कहीँ पनि ग्रह छ, चन्द्रमा यहाँ होस्, यहाँ चन्द्रमा छ भने यहाँ ग्रह छैन, यहाँ ग्रह छैन, यहाँ चन्द्रमा छ, यहाँ ग्रह छैन, यहाँ ग्रह छैन, राहु भएर हुन्न, सूर्य भएर हुन्न, अरू ग्रह छैन भने त्यसमा केमद्रुम योग हुन्छ। केमद्रुम योग खराब हो, त्यो केमद्रुम योगले राम्रो फल दिँदैन। म त्यो तल चाहिँ समय रह्यो भने त्यो पनि म बताउने प्रयास गर्छु। केमद्रुम योगले के फल दिन्छ, सुनफाले के दिन्छ, अनफाले के दिन्छ, दुर्धरा योगले के फल दिन्छ, यो पनि म प्रयास गर्नेछु। अब आज मैले यसरी गइरहेको छु। आज चाहिँ हिजो मैले लाइन नभएको कारणले इन्टरनेटमा जोइन हुन सकिएन, बिजुलीको लाइन नभएको कारणले आज म गइरहेको छु। अब यो केमद्रुम योग अब नाश गर्नको लागि के के चाहिन्छ भनेर कसैले भनेका छन्। नाश पनि हुन्छ, केमद्रुम योग नाश पनि हुन्छ। कसरी नाश हुन्छ त केमद्रुम योग, खराब योग नाश कसरी हुन्छ त? केन्द्रे शीतकरे अथवा अन्य असो भनेको यो, असो भनेको यो बहुभी केमद्रुमो, बहुभी धेरै केमद्रुम केन्द्र योग हुन्छ। असौ यो केमद्रुम योग जो छ अन्य कसैले त कोही ऋषिका मतमा त के भनेको छ भने कोही कोही ऋषिको मतमा चाहिँ के भनेको छ, कुन ऋषि भन्दाखेरि श्रुतकीर्ति, जीवशर्मा आदि गरेका आचार्यदेवले भन्नुभएको छ कि के भन्नुभएको छ भनेदेखि केन्द्रमा लगनदेखि यसमा मुख्य केन्द्र यो र यो हो, यो र यस स्थानमा ग्रह छन्, ती भगवानादि ग्रह, मङ्गलादि ग्रह, पाँचवटा ग्रह मध्येको कुनै पनि ग्रह छ एक ठाउँ छ भनेदेखि त यहाँ भयो भने भयो, यहाँ भयो भने भयो छन् भनेदेखि, अथवा यहाँ भए पनि हुन त यो पनि केन्द्र हो, तर यसलाई विशेष मानिन्छ केन्द्रका महान महान केन्द्र हुन् यो दुईटा। त्यसपछि शीतकालीनको चन्द्रमामा पनि, चन्द्रमा भएको ठाउँमा चन्द्रमासित अब दोस्रो बाह्रमा नभएर चन्द्रमासितै ग्रह रहेछ, भगवान ग्रह रहेछ भने पनि के मात्रमा यो नाश हुन्छ भनेका छन्। तर त्यो मत मानिएको छैन, अरू ऋषिले मान्नुहुन्न, कोही ऋषिको मत हो यो। केन्द्रीय केन्द्रमा हमारा शीतकरे चन्द्रमामा पनि ग्रहयुते ग्रह सहित भएछ नाम केमद्रुम केन्द्रद्रुम योग नइष्यते हुँदैन भन्दछन्। यसको अर्थ त्यही हो। केचित अन्य कसैले फेरि कोही अर्को कसैले के भन्दैछन् भनेदेखि कोही ऋषिले के भन्दैछन्, केचित केन्द्र नमांशकेषु च, कसैले त केन्द्र नमांशकेषु। अब नवांश कुण्डलीमा पनि यदि चन्द्रमादेखि दोस्रो बाह्रमा चाहिँ नवांश कुण्डलीमा दोस्रो बाह्रमा ग्रह छ भनेदेखि अथवा चाहिँ दोस्रोमा अथवा बाह्रमा अथवा दुईतिरै नवांश कुण्डली हेर्दाखेरि सुनफा अनफा दुर्धरा योग देखियो भने यो लग्न कुण्डलीको केमद्रुम योग नाश हुन्छ भनेर भनेका छन्। तर त्यो पनि मानिएको छैन, त्यसलाई पनि मानिएको छैन। केचित नवांशको केन्द्रमा नवांशको चाहिँ अनि नवांशको कुण्डलीको केन्द्रमा पनि, नवांश कुण्डलीको केन्द्रमा पनि अब नवांश कुण्डली भयो मानिलिउँ, अब लग्न कुण्डली नभएर नवांश कुण्डली बनाइयो छ, हेरियो छ भनेदेखि यहाँ अथवा यहाँ ग्रह छ भने भौमादि ग्रह छन् भने पनि केमद्रव्य योग हुन्न भनेर भनेका छन् भनेर यहाँ बताइएको छ, होइन? अथवा चन्द्रमासँगै बसे पनि केन्द्रमा चन्द्रमासँग बसे पनि चाहिँ केमद्रव्य योग हुन्न भनेर भनेका छन्, विभिन्न भनेका छन्। तर यी यिनका मत कुनै मत पनि मान्यता छैन। त्यो उक्ति तिनीहरूको उक्ति जो छ न प्रसिद्ध प्रसिद्ध छैन। केमद्रुम केमद्रव्य योग हुन्न भनेर वदन्ती भन्दछन्, तर त्यो तिनीहरूको उक्ति जो छ न प्रसिद्ध प्रसिद्ध छैन भनेर यसरी भनियो। अब हामीले जान्नु पर्यो चन्द्रमादेखि दोहोरामा र बाह्रमा अथवा चन्द्रमादेखि यो चन्द्रमा छ यहाँ भने यहाँ यहाँ, अथवा यहाँ चन्द्रमा छ यहाँ छ भनेदेखि यहाँ चन्द्रमा छ भने यहाँ यहाँ, चन्द्रमा दोहोरो दुईतिर यता उता चन्द्रमालाई घेरेर ग्रहहरू बस्यो भनेदेखि त्यो महाराम्रो दुर्धरा योग भयो। चन्द्रमाको एक साइडतिर मात्रै चाहिँ भौवादी ग्रह बस्यो भनेदेखि, पछाडि बस्यो भनेदेखि, यतापट्टि बस्यो भनेदेखि अनफा भयो, यतापट्टि बस्यो भने सुनफा भयो। सुनफा अनफा दुईतिर बसे केमद्रुम नै दुर्धरा, सुनफा अनफा दुईतिर बस्दा केमद्रुम दुर्धरा है, केमद्रुम भन्नु आउँछ मलाई, केमद्रुम होइन दुर्धरा। सुनफा यता बस्दा सुनफा, यता बस्दाखेरि अनफा, दुईतिर बस्दाखेरि दुर्धरा। कतै पनि ग्रह भएन चन्द्रमादेखि दोहोरो पनि दुईतिर भएन एउटा पनि ग्रह, मङ्गलदेखि मङ्गल बुध बृहस्पति शुक्र शनि पाँचवटा ग्रहमध्ये कुनै पनि भएन भनेदेखि पञ्चतारा भन्छ त्यसलाई, ती पञ्चतारा भएन भनेदेखि सूर्यलाई त्यहाँ गनिया छैन, सूर्यलाई राहुकेतुलाई गनिया छैन, यिनको कामै छैन, अन्त अन्त जता बसेर हुन्छ उनीहरू। त्यसरी चाहिँ यो केमद्रुम योग, सुनफा योग, दुर्धरा योगको विस्तृत रूपमा यहाँ वर्णन गरियो। अब यस्तो योग हुँदाखेरि के हुन्छ त भन्दाखेरि यस्ता योग कति प्रकारका हुन्छन् भन्दाखेरि यहाँ त अब यहाँ मैले चाहिँ दुईवटा तिन ठाउँ मङ्गल चन्द्रमालाई देखेँ। अब कोही चाहिँ यता चाहिँ अब मङ्गल बुध शुक्र शनिश्चर बहला, कोही चाहिँ मङ्गलै मात्रै बहला, यता कोही बुधै मात्रै बहला, कोही कतै शुक्र मात्रै बहला, कतै मङ्गल मात्रै बहला, कतै चाहिँ दुईतिर ग्रह बहला, कतै कतै दुईवटा ग्रह बहलान्, कतै कोही दुईवटा बहलान्, कोही यता दुईवटा बहलान्, कोही तिनवटा बहलान्, कोही चाहिँ चन्द्रमादेखि दोहोरामा अथवा बाह्रमा चाहिँ चारवटै ग्रह बहलान्, पाँचवटै ग्रह बहलान् चन्द्रमादेखि दोहोरामा। यी चाहिँ यस्तै यस्तै गरेर सुनफा नफा योगका 31 31वटा भेद छन्। 31 31 प्रकारका सुनफा 31 प्रकारको, अनफा 31 प्रकारको। त्यसपछि दुर्धरा योग त धेरै प्रकारको हुन्छ। दुर्धरा योग त 180 प्रकारका छन्, दुईतिर ग्रह बस्ने 80 प्रकारका छन्। तर जेसुकै भए पनि चन्द्रमाबाट बुझ्ने कुरा चन्द्रमाबाट दोस्रो र बाह्रमा ग्रह भइदियो भनेदेखि सुनफा अनफा योगको भयो, दोस्रोमा भयो भनेदेखि सुनफा भयो, बाह्रमा भयो भने अनफा भयो, दुईतिर भयो भने दुर्धरा भयो। यसरी चाहिँ बुझ्ने हो। सजिलो छ, कति गाह्रो छैन। मैले लामो तरिकाले भन्दै गए पनि भन्ने तरिका चन्द्रमाबाट दोस्रोमा ग्रह छैन, बाह्रमा ग्रह छैन, यति भएपछि चाहिँ के भन्छ यो काटिहाल्यो, सुनफा योग भइहाल्यो, दुर्धरा योग भयो, दुईतिर भयो भने सुनफा अनफा भयो, दुईतिर भयो भने दुर्धरा योग भयो। यसरी चाहिँ बुझ्ने। जस्तो यो चाहिँ सुनफा योग यहाँ हुनु पर्यो ग्रह, अनफा हुनलाई यहाँ हुनु पर्यो, दुर्धरा हुनलाई दुईतिर हुनु पर्यो, केमद्रुम हुनलाई यहाँ पनि हुनु भएन, यहाँ पनि हुनु भएन ग्रह।
दुर्धरा बन्यो। यति चाहिँ बुझे हुन्छ। अरू चाहिँ दुनियाँ चाहिँ अब यो चाहिँ अरूका मत बुझेर यहाँ चाहिँ मान्यता नभएका मतलाई बुझिरहनु परेको छैन। यसरी चाहिँ यहाँ बताइयो। अब के हुन्छ त? सुनफा अनफा दुर्गा स्वयं अधिगत वित्त पार्थिव तत्समो वा भवति सुनफायं धिधन ख्यातिमाश्च परुरगत शरीर शीलवान ख्यात कृतिर् विषय सुख सुवेशो निवृत्त स्थानभायम्। सुनफायम सुनफा योगमा जन्मिएको पुरुषको कस्तो हुन्छ भन्दाखेरि स्वयं अधिगत वित्त आफै आउने पैसा हुन्छन् अरे। जसको चाहिँ चन्द्रमादेखि यस्तामा ग्रह छ भनेदेखि लग्न यतापट्टि ग्रह छ भनेदेखि स्वयं अधिगत वित्त। यो पाँचौँ श्लोकको, यो बृहजातकको 13औं अध्यायको पाँचौँ श्लोक हो यो। स्वयं अधिगत वित्त पार्थिव तत्समो वा भवति सुनफायं धीधन ख्यातिमाश्च परुरगत शरीर शीलवान ख्यात कृति विषय सुख सुवेशो निवृत्त स्थानफायम। स्वयं अधिगत वित्त आफै प्राप्त भएको चाहिँ सर्लक्क पैसा चाहिँ आफै आउँछ, घुमी घुमी हातमा पर्न आउँछ पैसा, सही छ। पार्थिव अथवा राजा हुन्छ, चन्द्रमादेखि यतापट्टि ग्रह छ भनेदेखि अथवा चन्द्रमादेखि यहाँ ग्रह छ भने चन्द्रमा यहाँ छ, जहाँसुकै जहाँ चन्द्रमा भएर यहाँ भयो, यहाँ जहाँसुकै चन्द्रमा भयो भने भयो। यहाँ चाहिँ चन्द्रमा यो तिनवटा ठाउँमा हुनुपर्छ नि छैन, जहाँ पनि हुनुपर्छ। चन्द्रमादेखि दोहोरोमा ग्रह भयो भने पार्थिव भनेको राजा हुन्छ। तत्सम बा अथवा तत्सम राजै बराबर हुन्छ। ठुलो चाहिँ त्यो देशको चाहिँ ठुलो मान्छे बन्छ, अथवा चाहिँ केही नभए पनि गाउँको चाहिँ ओडाको त त्यो चाहिँ केही न केही माथिल्लो त ओहदामा बसेको हुन्छ, रहेको हुन्छ। त्यति भएन भने अरू ग्रहको अवस्था पनि हेर्न त पर्छ, तर सुनफाले पनि सुनफा योगले पनि ठुलो काम गरेको मैले पाएको छु, मैले पनि अनुभव गरिरहेको छु आफ्नो स्वाध्ययनमा नै व्यावहारिक रूपमा देखियो छ। भवती हुन्छ हि निश्चय नै, हि भनेर यहाँ देखियो, हि भनेर चाहिँ देखिएको हुन्छ कहीँ भनेदेखि त्यो चाहिँ किटेर भनेको कुरा हुन्छ। भवती हि भनेको निश्चय नै। त्यसपछि धिधन ख्यातिमा छ, बुद्धिमान हुन्छ, धनमान हुन्छ, ख्यातिमा छ प्रख्यात हुन्छ, यसरी भनेको छ। प्रभु अगत शरीर शीलवान ख्याति कीर्ति विषय सुख सुवेश निवृत्त स्थान अनफायम अनफा योगमा जन्मेको पुरुष जो छ त्यो मान्छे कस्तो हुन्छ भन्दाखेरि प्रभु अगत शरीर, प्रभु भनेको मालिक हुन्छ। प्रभु भनेको चाहिँ प्रभु हुनलाई चाहिँ ए प्रभु भनिन्छ नि हामीले, प्रभु भनेको चाहिँ सबैले मान्ने हुन्छ। अगत शरीर रोग नभएको शरीर हृष्टपुष्ट शरीर हुन्छ, रोग लाग्दैन त्यसलाई सिद्धिमिति। शीलवान शील स्वभाव भएको हुन्छ। ख्यात कीर्ति उसको चाहिँ कीर्ति एकदम ठाउँ ठाउँमा धेरै धेरै टाटासँग फैलिएको हुन्छ, सबैले चाहिँ उसलाई चिनिरहेका हुन्छन्, ऊ चाहिँ ठुलो महान पुरुष भन्न सक्ने हुन्छ। विषय सुख सुवेश, विषय सुखका विषयमा आएका संसारमा चाहिँ हुने सुखहरू जति छन् उसले चाहिँ भोग गर्न पाउँछ र सुवेश उनको राम्रो शरीर भएको हुन्छ, वेशभूषा गहना लवाइ खवाइ पनि त्यसको राम्रो हुन्छ, उत्तम हुन्छ। यसरी भनिएको छ सुनफा जोगको। सुनफाको यसरी बताइयो, अनफाको यताबाट बताइयो, सुरुमा सुनफा पछि अनफा त्यो श्लोकले बतायो। अब त्यसपछि चाहिँ छैटौँ श्लोकले भन्छ, अब दुईतिरै ग्रह बस्यो भनेदेखि चन्द्रमाबाट दुईतिरै यहाँ बसे अथवा चन्द्रमाबाट यसरी ग्रह बस्न आयो भनेदेखि चार चन्द्रमा दोस्रो चन्द्रमादेखि दोस्रो बाह्रमा ग्रह बस्यो भने उत्पन्न भोग सुख भोग धनवाहनाढ्य त्यागान्वित दुर्धरा पर्व सुवृत्त किमाद्रुमे मनिर्दुखी मलिन दुखित नीच नुस्व प्रस खलास नृपते रविवंश जात। दुर्धरा पर्व भयो, दुर्धरा युगमा उत्पत्ति भएको पुरुष जो छ, उत्पन्न भोग, उत्पत्ति भएका भोग सबै भोग गर्ने हुन्छ अरे। उत्पत्ति भएका भोगहरू सम्पूर्ण उसले भोग गर्न सक्छ। सुखभोग जति छन् ती चाहिँ उसले चाहिँ भोग्न गरेका कुनै पनि रहँदैन, त्यस्तो चाहिँ सुखी हुन्छ, त्यसलाई सुखभोग हुन्छ, भोग हुन्छ। सुख भोग, सुख पनि भोग गर्ने हुन्छ, उत्पन्न भएका भोग पनि गर्ने हुन्छ, सुख पनि भोग गर्ने हुन्छ। धन भइहाल्यो, वाहन अब वाहन गाडी घोडा गाडी इत्यादि चाहिँ यान, अब चाहिँ भन्दा भन्दै चाहिँ अब मुख्य वाहन त अझ चाहिँ जहाज रकेट इत्यादि सबै चाहिँ त्यस्तो ठाउँमा उसको चाहिँ अवस्थाअनुसार देशअनुसार देश ठाउँ परिस्थिति अरू ग्रहको पनि अलिकति केही ख्याल गर्नुपर्छ, अरू ग्रह कसरी बसेका छन् त्यसरी चाहिँ बताएको छ। यो श्लोकको राम्रो छ।
त्यागान्वित भनेको दानी हुन्छ, दिने, असाध्य दिने। त्याग भनेको चाहिँ दिने हो, अर्कालाई दिन सक्ने चाहिँ दाता हुन्छ, दानवीर हुन्छ। दुर्धरा प्रभाव, दुर्धरा योगमा जन्मेको सुवृत्त, त्यसका चाकर नोकर चाकर पनि असल हुन्छन् भनेको मान्ने, ज्ञानी एकदम चाहिँ जे गर्नुपर्छ समयमा गर्ने, मालिकको चाहिँ सोझो भएका हुन्छन् त्यसका नोकर चाकर पनि। यसरी बताएको छ दुर्धरा योग। अब यदि चाहिँ चन्द्रमादेखि यता पनि ग्रह छैन यता पनि ग्रह छैन भनेदेखि केमद्रुम योग भनियो भने त्यो केमद्रुम योगमा के हुन्छ त भन्दाखेरि केमद्रुमे मलिन, मलिन हुन्छ, मलिन स्वभावको हुन्छ, एकदम चाहिँ खिन्न भइरहन्छ, उसलाई कहिले पनि उसको मुखमा मुस्कान आउँदैन। दुखी त दुखी हुन्छ, निच निष्कर्म गर्ने हुन्छ, निस्व धन नभएको हुन्छ, प्रेसा भनेको चाकर हुन्छ, खलस मूर्ख हुन्छ। कस्तो कहाँसम्मको हुन्छ त भन्दाखेरि नृपति अभिवंशजात, राजकुलमै जन्मेको छ तापनि यस्तो खालको हुन्छ। अब चाहिँ सामान्य कुलमा जन्मेको त कसरी चाहिँ राम्रो हुनसक्छ र? त्यस कारणले यो चाहिँ किटेर भनिएको छ। बृहजातकमा चाहिँ ब्राह्मणले यो चाहिँ योगलाई खुब चाहिँ महत्त्व दिनुभएको छ। नृपति रवि वंशजात, राजकुलमा जन्मेको छ तापनि नृपति वंशजात अपि, नृपति भनेको राजाको वंशमा जाता जन्मेको छ ता अपि छ तापनि केमद्रुम योग भएको मान्छे त मलिन मलिन हुन्छ, दुखी त दुखी हुन्छ, निच निच कर्म गर्ने हुन्छ, निस्व धन नभएको हुन्छ, प्रेस्य चाकर हुन्छ, खलस्थ मूर्ख हुन्छ। यता चन्द्रमादेखि यता र यता ग्रह छैन मान्छे यस्तो चाहिँ प्रकारको उसलाई चाहिँ अब त्यति राम्रो केही नै बताएन। त्यस कारणले चाहिँ चन्द्रमादेखि दोहोरो बारमा ग्रह होस् यसरी बताइयो वराहमिहिरले। अब त्यसपछि कुन ग्रहको सुनफा कस्तो, कुन ग्रहको अनफा कस्तो, कुन ग्रहको दुर्ग्रह कस्तो भन्ने कुरा यहाँ चाहिँ तल अरू श्लोकमा बताइएको छ। उत्साह शौर्य धनवा साहसमान महिज सौम्य पटु सुवचनो निपुण कलासु जीवो धर्म सुखभोग पूजित स कामी भृगुर्बोधनो विषयोपभोक्ता। यदि चाहिँ सुनफा योग बन्यो, अब कुन ग्रहले बन्यो त भन्दाखेरि मङ्गलबाट सुनफा योग बन्यो, महिजा भएको मङ्गलबाट सुनफा योग बन्यो भनेदेखि उत्साही हुन्छ, धैर्य धारण गर्न सक्नुहुन्छ, धनले परिपूर्ण भएको छ, साहसवान साहसी हुन्छ, त्यस्तो हुन्छ। त्यसपछि यदि चाहिँ चन्द्रमादेखि दोहोरो थानमा ग्रह बुध छ, मङ्गल हुँदा त्यस्तो भयो, बुध छ भनेदेखि सौम्य बुध छ भनेदेखि पटु भनेको चतुर हुन्छ, सुवचन राम्रो मिठो बोल्ने हुन्छ, मृदुभाषी, निपुण कला सम्पूर्ण कलामा चतुर हुन्छ, निपुण हुन्छ। त्यसपछि बृहस्पतिको दोस्रो स्थानमा छ भनेदेखि अर्थ भनेको धन, धर्म धर्म, सुख सुखलाई भाग भोग्ने हुन्छ। त्यसपछि नृपपूजितश्च राजाले पुजिएको हुन्छ, राजको सरकारी चाहिँ क्षेत्रबाट उसले चाहिँ सम्मान पाएको हुन्छ। त्यसपछि भृगु भनेको शुक्रबाट बनेको सुनफा योग छ, यहाँ चन्द्रमादेखि दोस्रोमा शुक्र छ भनेदेखि कामी कामी हुन्छ, बहुधन हो, बहुधन धेरै धन भएको हुन्छ, विषय उपभोक्ता विषयको उपभोग गर्ने हुन्छ, कामदेवको उपवासना उपभोग गर्ने हुन्छ। त्यो चाहिँ शुक्रको पनि अब राम्रै हो, सुनफा योग नराम्रो होइन। अब त्यस ग्रह अनुसारको फेरि हुन्छ फेरि, किनभनेदेखि मङ्गल सूर्यवीर ग्रह भएको हुनाले त्यस्तै साहसी भयो, बुध चाहिँ विद्या बुद्धिको वचनको चाहिँ कार्य भएको हुनाले त्यस्तै खालको चाहिँ कलाको कारण भएको हुनाले पटु भयो, चतुर भयो, राम्रो वचन भयो, निपुण भयो, कला परिपूर्ण भयो। त्यसपछि बृहस्पतिको सुनफा योग पऱ्यो भनेदेखि धर्म अर्थ सुख यस्ता भोग गर्ने भयो, धर्मले सहित भएको हुने भयो। मङ्गल शुक्रले हुँदाखेरि चाहिँ धनी पनि हुन्छ, विषय भोग गर्ने हुन्छ, कामी भनेको कामदेवले सहित भएको हुन्छ। यस्तरी चाहिँ भनिएको छ। कामदेव भनेको काम वासनामा चाहिँ उसलाई अलिकति बढी अघि सर्नुपर्छ, यसरी भएको छ। अनि त्यसपछि शनिश्चरको यसमा शनिश्चर रहेछ भनेदेखि चन्द्रमादेखि दोस्रोमा शनिश्चर रहेछ भनेदेखि परविभव परिभोक्ता, परविभव भनेको अर्काको ऐश्वर्यलाई भोग गर्ने हुन्छ, परिउपभोक्ता उपभोग गर्ने हुन्छ। रवि तनयो शनिश्चर रहेछ भनेदेखि बहुकार्यकृत गणेश, बहुकार्य धेरै काम गर्न सक्ने हुन्छ, गणको त्यो चाहिँ समूहको मालिक हुन्छ, समूहको मालिक हुन्छ, समूह आफ्ना समूहको एकदम मालिक हुन्छ, समुदायको आफ्ना समाजको।
यसरी बताएको छ। अब अशोकृत उडुपोर्णी दृश्यमूर्ति गतितनुश्च सुवर्ण्यथा दुह्यम भनेर यसरी चाहिँ यसको पनि चाहिँ पुष्टि गरेको तल यो भुक्तांश भोग्यांशको कुरा भन्छन्। यो भुक्तांश र भोग्यांश भनेको चक्रार्ध, यो चक्र पुरा हो, यतापट्टि आदि चक्र उतापट्टि आदि चक्र हो, यता दृश्यार्ध हो, यता त्यसपछि अदृश्यार्ध, दृश्यार्ध र अदृश्यार्ध भनिन्छ। यता दृश्यार्ध भयो भनेदेखि यस्तो हुन्छ, यता अदृश्यार्ध यस्तो भयो भने यस्तो हुन्छ भनेर बताइएको छ। दृश्यार्धमा अशोकृत उडुपोर्णी दृश्यमूर्ति गतितनुष सुवर्ण्यथा न्यदुह्यम भन्यो। यसले के बताएको छ भन्दाखेरि दिनमा जन्म छ भनेदेखि र यो चन्द्रमा यो थानदेखि यतापट्टि चन्द्रमा छन् भनेर त्यस्तो योग पऱ्यो भनेदेखि यो शुभ हुन्छ, अझ चाहिँ बलवान त्यो जोग पर्छ। रातिको जन्म छ भनेर यतापट्टि यहाँ यतापट्टि ग्रह भएर चाहिँ चन्द्रमा भएर त्यो योग पऱ्यो भनेदेखि त्यो चाहिँ अझ बलवान हुन्छ। यो चाहिँ सुनफा योग, दुर्धरा योग, अनफा योग, अब यसरी बताएको छ। अनि यो धनी योग बताएको छ। लग्नात् अतीव वसुमान वसुमान शशाङ्क समय ग्रहै उपचयोपगतै समस्तै दाम्याम समल्प वसुमास तदोनताय अन्य सत्सपि फले सिद्धमुत्कटेन। लग्नात् अतीव वसुमान वसुमान शशाङ्कात् समय ग्रहै उपचयोपगतै समस्तै द्रव्याम समल्प वसुमास तदोनताय अन्य सत्सपि फले सिद्धमुत्कटेन भनेर भनियो छ। समय पनि पुरा भयो जस्तो छ। अब चाहिँ समयलाई यहीँ राख्ने जस्तो लाग्यो मलाई। अब यसलाई पछि यसको फल पछि बताउँला भन्दै आजको पाठ यहीँ विसर्जन गर्छु। जय हो, जय श्रीमन्नारायण, जय ज्योतिषम, जय कल्याण होस्।